So hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि आज नयाँ भ्लग लिएर आइसकेको छ तपाईँको अभि 09 भ्लग। अनि यता हुनुहुन्छ
अन्सुडन।
अन्सुडन। सो अहिले चाहिँ हामी चाहिँ चट्ट लागेर आज बिदाको दिन चाहिँ होइन, टक्क लागेर हामी चाहिँ बाहिर यसो घुम्न जाऊँ। अनि थोरै हस्पिटलमा जाने काम पनि थियो। अनि पर्सि दाइ र दिदीको बिहे छ, अनि त्यो बिहेको लागि चाहिँ हल्का लुगाहरू यसो हेर्नु थियो। सो अहिले चाहिँ सुरुमा चाहिँ मैले चाहिँ होइन, मेरो चाहिँ प्यान्ट चाहिँ उता लन्ड्रीमा लगेर दिनुपर्ने थियो, त्यही भएर त प्यान्ट चाहिँ दिन जानु लाग्यो हो। सो बाइक पनि टक्क निकाल्दा हिजो चाहिँ तेल चाहिँ
बाइक पनि कमेडी छ है, एउटा पाङ्रामा त्यस्तो छ, एउटामा लाउन भ्या छैन, त्यही पनि कुदाइरह।
अनि यो पछाडिको चाहिँ स्टिकरहरू काट्न अझै बाँकी छ क्या, त्यही भएर चाहिँ अझ टाइम लाग्छ। सो स्टिकर त्यहाँ त्यसरी फालिरह।
यहाँ यसरी फालिरह।
सो अब चट्ट लागेर हामी चाहिँ जानुपर्ने, तर 11:30 बजे युवाको गरेको, तर अहिले चाहिँ हामी ढिला भइसक्यौँ।
छिटो छिटो ढिलो हुन्छ।
कति कति ढिला भइसक्यौँ नि। अनि मैले हेलमेट चाहिँ लगाऊँ है, त्यस्तो
हिजो हामी लक गरेको थिएन रहेछ।
अँ हेलमेट लक गरेको थिएन नि। अनि उसको चाहिँ ड्रेसअप चाहिँ आज चाहिँ स्कर्ट लगाएर हिँडेँ, हिजो पनि स्कर्ट लगाएको थियो। म त सधैँ त्यही हो नर्मल है।
हिजोको अर्कै स्कर्ट हो, आजको अर्कै स्कर्ट हो।
होइन ए ल ल, ए ल ल, टक्क लागेर बाइक पनि स्टार्ट गरेर अब चाहिँ हिँड्न लाग्यो। के गर्नु गाह्रो छ, अब टक्क लागेर जाम। मौसम पनि क्या दामी छ क्या, एकदम टक्कको मौसम छ। जे होस् ठिकै हो मौसम, यत्तिकोमा रमाइलो। हिजो चाहिँ अलिकति चिसो भइरहेको थियो। अहिले चाहिँ हामी चाहिँ टक्क लागेर सिन्जुको क्या, अब सिन्जुको भन्ने ठाउँमा जान लाग्यो। लास्ट रमाइलो छ जे होस्, सिन्जुको भन्ने ठाउँै रमाइलो हो क्या, बेग्लै हो क्या। त्यहाँ जापानको कति मान्छेहरू हेर्नको लागि जान्छ, घुम्नको लागि जान्छ। सो हस्पिटल पनि हाम्रो त्यही ठाउँमा हो, त्यही भएर आज फर्स्ट टाइम हामी सिन्जुको चाहिँ बाइकमा जान लाग्यो हो क्या, त्यही भएर।
मेरो
अनि
सिन्जुकोमा बाइक चलाउन सक्छौँ हामीले।
सिन्जुकोमा बाइक जान सजिलै छ हो, यहाँदेखि त्यस्तै 20 देखि 25 मिनट जति लाग्छ जस्तो लागिरहेको मलाई। मौसम पनि आज धेरै राम्रो छ क्या, टक्क लागेर घाम पनि चर्को लाग्यो होइन, पानी पनि परेको छैन है, त्यस्तो शीतलो पनि छैन, जे होस् एकदम ठिक छ, जे होस् रमाइलो लागिरह। अनि गाइज यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि हामीले चाहिँ होइन यो फोनबाटै चाहिँ अब होइन, फोनबाटै अब माइक जोड्न त त्यस्तै भयो होइन, त्यही भएर यो ब्लुटुथवाला यत्तिकै इन्टरभ्यूहरूको लागि युज गर्ने माइक चाहिँ युज गरेर यो बाइकको साउन्ड चाहिँ आएन होला, हामी बोलेको मात्र आउन सक्छ। त्यसको लागि चाहिँ we are so sorry होइन, बेला बेलामा चाहिँ आउँछ साउन्ड, किनकि म यो पछाडिको त्यो क्लिप निकालिदिन्छु त्यो माइकको होइन।
त्यो हेर न कस्तो दामी देखेको, ओ my God, देख्नुभयो उता सिसामा?
कहाँ ओ उहाँ सिसामा हामी देखिया रहेछ नि। अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला कसैले पनि होइन, टक्क लागेर भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला। त्यो आज सन्डे, स्याटरडे सन्डे भएको भए चाहिँ सायद होइन अलिकति बिजी नै हुन्थ्यो होला बाटो, तर आज चाहिँ बिहिबार हुनको कारणले चाहिँ त्यस्तो बिजी बाटो छैन।
होइन दिउँसो छ नि त, अनि त्यही भएर।
दिउँसो भएर पनि बिजी नहुन सक्छ, किनकि यतिखेर अफिस टाइम होइन त, तर बेलुका हामी फर्किँदा चाहिँ सायद अफिस टाइम भएर चाहिँ अलिकति बिजी नै हुन्छ होला। भत्त भत्त लैजान्छ बाइक, अनि म झस्स हुन्छ नि त होइन।
होइन, भत्ता लगाएर तिमी आफ्नो धुनमा हुन्छ, अनि बाइक जाँदाखेरि त अनि यस्तो भइहाल्छ नि। अनि
तिमीले मलाई पल्टाउन खोजेको कि माया गरे पो हुन्छ क्या भनेको कि माया नगर्ने। अनि
म तँलाई घृणा गर्छु, घृणा।
लिनुहोस् न,
हुँदैन नि, हुँदैन,
लिनुहोस् न,
हुँदैन नि।
हुँदैन, लिनुहोस् न। मेरो कान दुईतिर अलि मिले होइन क्या, हेर त मिल्यो,
सिङ मिले
बिग्रियो जस्तो लाग्यो क्या होइन र?
एक्लोलाई देखाउँछ क्या उसले त।
होइन हो बेबी, यहाँबाट दुईजना झन् फुल्ली झन् यताउता ग्याप नि देखिन्छ, यहाँ टाढाबाट, टाढाको एङ्गलबाट खिचेको कि, टाढाको एङ्गलबाट खिचे हो।
आइफोन 16 प्रो म्याक्स हो नि त भन्नु त। समातै
Let's go. साला लाज लाग्दैन बुढीको पछाडि बसेर हिँड्छ भन्नुहुन्छ होला। भिडियो तपाईँले चाहिँ भिडियो चाहिँ कसले बनाएर देखाउँछ भन्नु त?
सबले त्यसो भन्छ होला यार।
यहाँ पछाडि बस्न यहाँ कति आनन्द आउँछ थाहा? यी यसरी आनन्द बसो, यस्तो यस्तो हेरो, यी यस्तो यस्तो हेरो, कति आनन्द भयो के थाहा तपाईँहरूलाई? तेरी माटो बिल्कुल।
होइन, मलाई भिडियो गर्नु आउँदैन नि त, अनि त्यही भएर हो क्या मैले चलाउँछु, अनि उसलाई भिडियो गर्नु आउँछ, त्यही भएर पछाडि बस्छ।
ए ल ल, ए ल ल,
मैले भिडियो बनाउन सिकेपछि उसलाई चलाउनु दिने हो क्या।
तिमीलाई भिडियो बनाउन सिकाउँदा सिकाउँदै मेरो जिन्दगी जान्छ बेबी।
अनि हात पनि कस्तो गल्दैन हौ, कोली कोली हौ।
गलिहाल्छ नि हात होइन, तर मेहनत हो नि त जे भए पनि होइन र। सिग्नल अलि धेरै आयो त्यही भएर गाह्रो हुन्छ। म त सक्छु कि, तर उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
यहाँ बाटो बनाउँदैछ भनेर म्यापमा पनि देखाएको थियो, तर साँच्चीकै रहेछ यो बाटो बनाउनै लाग्यो।
है, म्यापमै देखाइदिने क्या है सबै कुरा। म्यापमै देखाइदिने क्या, भर्खर भर्खरको लेटेस्ट क्या।
भर्खर भर्खर देखाइदिने भने कस्तो क्या अचम्म क्या दाइ, विकसित भएको देश भन्ने यस्तो क्या। जहाँ नेपाल आमाका डक्स घर घर ग्यास जोडिदिन्छु, रेल चलाइदिन्छु, नेपाल कारे डुङ्गा ल्याउँछु भनेको ख्यासै पारे के अरे। अब भोट हाल्नेले अहिले आएको रहेछ नि त। अब यहाँ त झन्डै त्यस्तो छैन। फाइनल्ली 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 हामी चाहिँ आउन चाहिँ आइसक्यो, तर कता हो थाहा छैन, कतिको महँगो पर्छ। ऊ यता छ ऊ। ओइ।
हजुर।
उसले घाटिया एउटा चाबी निकाल्न झ्याउ लाएर घाटिया एउटा चाबी हो, महँगो एउटा चाबी हो, दुईटा चाबी ल्याएर आएको, दिमाग खराब।
ल ल।
लौ त्यसमा त हेलमेट खोल्नु पर्यो।
फोन अड्क्यो क्या मेरो, बन्दुक पड्क्यो, फोन अड्क्यो, चलेन है।
पिसाबले च्यापेर मर्नु भयो।
फोन चलेन यार।
पिसाबले च्यापेर मर्नु भयो। खै कता यहीँ हो बेबी, कता हो? हुन चाहिँ यतै हो, तर अहिले right now we are in Shinjuku street है। सिन्जुकोमा छौँ, यता आप्पा होटेल छ है। अनि हामी चाहिँ अझै सिन्जुकोमा कपाल जिङ्रिङ्ग भयो क्या हो। सो फाइनल्ली हामीले चाहिँ यहाँ हो 7 फ्लोरको होइन, 7 फ्लोरमा जानुपर्ने हुन्छ। ढक्क लागेर थकै लागिरह माका डक्स। उफ। होइन। माथि देखियो बाबु, कत्रो लामो देखिगयो मेरो मुख त छ्या। सो अब चाहिँ चट्ट हस्पिटलमा एकछिन यहाँ उस गर्छौँ। हस्पिटल हो के यो पार्लर हो खै के हो, त्यसपछि हस्पिटलमा अनि त्यसपछि भेटौँला एकछिनमा है त। फाइनल्ली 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 हस्पिटलमा काम सक्यो। उसको यहाँ सुई लगाइदियो होइन। सो टक्क लागेर काम साम सक्यो। बाहिर अलिकति टाउको यताबाट टाउकोमा अलिकति चिसो हुन्छ भनेर म त हेलमेट लगाइदिइहालेँ। सो भर्खरै निस्केको जे होस्, ऊ चाहिँ हस्पिटलभित्र त्यो सलेनहरू चढाउँदा चाहिँ मलाई चाहिँ बस्नको लागि सुत्नको लागि एउटा सानो रुम दिएको थियो। टक्क त्यहीँ म त भ्लग एडिट गर्दै बस्या हो। सो फाइनल्ली सकिहाल्यो। अब चाहिँ टक्क लागेर बाइक निकालेर चाहिँ जानुपर्ने हुन्छ होइन, हो कि न?
हो, मलाई त्यो सलाम लगाइदिएर क्या चिसो भयो जिउ सबै।
टक्क लागेर। अनि यहाँबाट चाहिँ अब चाहिँ सुरुमा चाहिँ उसको लागि चाहिँ पर्सि बिहेको लागि भनेर लेहेङ्गाको चाहिँ थोरै घटाउन थियो साइज, बढाउन थियो, त्यो बढाउन जान्छौँ।
बढाउन थियो।
सो टक्क लागेर बाइक भएको ठाउँमा छौँ। कहाँ छ हाम्रो बाइक? बाइक लगिदियो क्या हो? बाइक छैन त तिम्रो? बाइक लग्देला है, लग्देला। सो फाइनल्ली हाम्रो बाइक चाहिँ यहाँ छ। टक्क लागेर हाम्रो बाइक अय्या झन्डै कसैले केही पनि नगरिदिया रहेछ। नागेर आउन सक्छौ? नागेर आउन सक्छौ? आयो त राम्रै भइसक्यो है, सलेन लगाइदिएर। अय्या। सो अब चाहिँ जाने हो, यहाँबाट 10 मिनट जति लाग्छ। जस यो मैले आफै गराएको हो क्या, यो मैले गरायो, यो पनि मैले गरायो, आफै गरायो। र जस मेहनती छु म एकदम, होइन र? मेहनत छैन म। फाइनल्ली हामी चाहिँ यहाँबाट निस्किसक्यो। अगाडि सिन्जुकोको भ्यू हेर्न सक्नुहुन्छ। अनि टक्क लागेर अलिकति बेलुका पछि चिसो हुन्छ क्या, तर चिसो भइसक्यो। त्यही हो कि त्यहीतिर घुमाएको र?
अघि त यता देखाएको थियो।
होइन कि फेरि मैले बनाइदिएँ त फेरि अघिको बाटो पछाडि हुन्छ। अनि गाइस अब चाहिँ टक्क लागेर जानुपर्ने हुन्छ। 12 मिनट देखाएको छ त्यो ठाउँमा जानलाई। टक्क 12 मिनट टक्क पुगिन्छ। अगाडि चाहिँ कस्तो दामी भ्यू हो क्या माका डक्स, होइन त? कस्तो लाग्यो तिमीलाई त्यहाँ सलेन लाउँदा?
म जाडो हुँदो रहेछ, दुई बोतल लगाएको म त घरि हेर्दा।
कस्तो दामी भ्यू हो क्या हेर्न, अगाडि टक्क सर र यस्तो देखिरह है, पछाडि पनि कस्तो दामी भ्यू यार। अब चाहिँ यो अफिस टाइम भएर लास्ट प्याक हुन्छ कि बाटो झ्याउ लाग्दो हुन्छ। अब चाहिँ अब के गर्नु होइन, अब टाइम यतिखेरै भयो नि त जे भए पनि। अनि के गर्नु, अझ पनि 10 मिनट देखाइरह।
गाइस, काम साम सबै सकेर टक्क लागेर कपाल पनि काटेँ। फोन स्विच अफ हुन लागेको थियो, फोन चार्ज लाउन थिएँ। अनि कपाल सपाल काटेर टक्क रेडी भएर अब चाहिँ घर जानु लाग्यो। रात पनि परिसक्यो यार, रात पनि परिसक्यो। सो अब चाहिँ घर जाऊँ। अहिले चाहिँ हामी चाहिँ होइन टक्क लागेर इके पुकुरोमा, तर चिसो भइरहेको, फोन निकाल्न पनि झ्याउ लागिरहेको क्या। अनि भोकले लास्ट पोइन्ट परियो, आँखा डक्स। अनि के गर्नु होइन,
निन्द्रा पनि लागिरह।
भोक लाग्यो। तर भ्यू चाहिँ दामी छ है, दामी। यस्तो भ्यूमा बल्ल घुम्नलाई रमाइलो हुन्छ, तर के गर्नु,
यो के कुरो यो? यो कहाँ हो यो?
इके पुकुरो त्यही हो। अब होइन रमाइलो त भइरह होला तपाईँहरूलाई पनि कि भए होइन, भए हुनुपर्ने हुन्छ है, हुनुपर्ने हुन्छ। टक्क हेर्न कस्तो टक्क भाइब छ नि, कस्तो टक्क राम्रो राम्रो है, टक्क लागेर छ। तर पनि के गर्नु, भोकाले मुड त्यस्तै भए, झ्याउ लागेर त्यस्तै भए। सो गाइस, फाइनल्ली घर पनि आइयो होइन। अब काम सकिएपछि चाहिँ बाटोमा आउँदा बनाउन पाइएन, किनकि फोनमा पावर ब्याङ्क सावर ब्याङ्क पनि बोकिन्न नि त, त्यही भएर पनि। सो बाइक साइक यहाँ पार्किङ गरेर टक्क लागेर जानु लाग्यो। कान्छी उता भित्र चाबी निकाल्दैछ। सो त्यही हो गाइज, आजको लागि चाहिँ यति नै। फेरि नेक्स्ट ब्लगमा भेट्दै गरौँला। Love you so much guys. अनि कस्तो लागेको चाहिँ कमेन्टमा भनिदिनु होला है त। Bye bye.